सबैलाई जय मसीह। र आज म तपाईहरुको बीचमा यसरी उपस्थिति हुँदा धेरै खुसी छु। आज म तपाईहरुको बीचमा है प्रेमको विषयमा बताउन चाहन्छु। प्रेम है जसले संसारलाई ढाकेको छ, विभिन्न तरिकाका प्रेमहरू यस संसारमा हामी देख्छौँ है। प्रेम बिना कुनै पनि मान्छे बाँचेको हामी देख्दैनौँ। जस्तोसुकै मान्छे किन नहोस् है, जस्तोसुकै अवस्थाको मान्छे किन नहोस्, उसको जीवनमा प्रेमले प्रभाव पारेकै नै हुन्छ है। तर आज म तपाईँलाई प्रेमको विषयमा बताउन चाहन्छु। यस्तो प्रेम जुन प्रेम चाहिँ है परमेश्वरबाट आएको छ। बाइबलले प्रेमको विषयमा आज म तपाईँलाई बताउन चाहन्छु। बाइबलले प्रेम है अनि परमेश्वरले मानव जातिलाई गरेको प्रेमलाई चाहिँ अगापे प्रेम भनिन्छ है। त्यो प्रेम चाहिँ निस्वार्थ प्रेम हुन्छ है। मानवले गर्ने प्रेम, मान्छेले देखाउने प्रेममा चाहिँ स्वार्थ लुकेको हुन्छ, तर परमेश्वरको प्रेममा जुन चाहिँ अगापे प्रेम हो त्यसमा स्वार्थ हुँदैन, एकतर्फीको प्रेम है परमेश्वरले गर्नुहुन्छ। उहाँको प्रेम अगापे प्रेम चाहिँ एकतर्फीको प्रेम हो। मान्छेबाट कुनै आशा नराखेर परमेश्वरले मानव जातिलाई अगापे प्रेम गर्नुभयो है, आफ्नो पुत्र धरी दिनुभयो। आज तपाईँ र हामी हाम्रो पापमा फसेको बेलामा, आज हामी कतिपय कुराहरूमा है उल्झेको बेलामा परमेश्वरले हामीलाई चाहिँ अगापे प्रेम गरेर हाम्रो पापबाट बाहिर निकालेर आफ्नो पुत्रसँग हामीलाई चाहिँ है उहाँसँग एक गर्नुभएको छ। आज उहाँको प्रेम अगापे प्रेम तपाईँको लागि अनि मेरो लागि शुद्ध छ है। त्यो प्रेममा कुनै खोट छैन, त्यो प्रेममा कुनै पनि है स्वार्थ लुकेको छैन। आज त्यो प्रेम जुन प्रेम परमेश्वरले स्वर्गबाट तपाईँ र मलाई गर्नुभयो, त्यो प्रेममा चाहिँ साँच्चै नै आज ठुलो रहस्य लुकेको छ। बाइबलमा एक ठाउँमा हामीले यसरी पाउँछौँ, यशायाको किताबमा 39 अध्यायको 15 पदमा हामीले यसरी पाउँछौँ। परमेश्वरले भन्नुहुन्छ कि कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सिन सक्छ र के आफूले जन्माएको बालकलाई त्यसले टिठाउँदैन र? आफूले जन्माएको बालकलाई त्यसले बिर्सिन पनि सक्छ, तर म तिमीहरूलाई कहिले बिर्सिने छैन। सुन्नुहोस् त, परमेश्वरले यहाँ के कस्तो उदाहरण दिँदै हुनुहुन्छ, एउटा आमाको उदाहरण दिँदै हुनुहुन्छ। अनि यस संसारले मानेकै कुरा हो कि सबैभन्दा गहिरो प्रेम भनेको अनि गहिरो माया भनेको आमाको हुन्छ भनेर संसारले मानेकै कुरा हो। तर परमेश्वरले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, एउटा आमाले आफूले जन्माएको बच्चालाई बिर्सिन पनि सक्छ अरे, आफूले जन्माएर हुर्काएको बच्चालाई उसले छोडिदिन पनि सक्छ, तर परम प्रभुले हामी र तपाईँलाई उहाँले अगापे प्रेम गरेको कारणले गर्दा तपाईँ र मलाई कहिले पनि छोड्नु न। कहनुहोस् त, यस संसारमा हामीले विभिन्न घटनाहरू देखेका छौँ। आमाले आफ्नो बच्चालाई झाडीमा फालेको, आमाले आफ्नो बच्चालाई विभिन्न खोलाहरूमा, नालाहरूमा है एबोर्सन गराएको कुराहरू हामीले पाउँछौँ। तर परमेश्वरले आज वचनबाट भन्दै हुनुहुन्छ, कुनै आमाले आफ्नो बच्चालाई जन्माएर है आफूले पेटमा राखेको बच्चालाई जन्माएर फालिदिन सक्छ, आफ्नो प्रेम है मेटाउन सक्छ, आफ्नो माया बच्चाप्रतिको बिर्सिन सक्छ, तर परमप्रभुले है कहिले पनि तपाईँ र म प्रति गरेको मायालाई बिर्सिनुहुन्न। आज परमेश्वरले तपाईँ र मलाई है उहाँको एकतर्फी माया, उहाँको अगापे मायामा कहिले पनि है बिर्सिन सक्नुहुन्न। यसै कारणले गर्दा बाइबलमा उहाँले भन्नुहुन्छ यूहन्नाको किताब 3 अध्यायको 16 कि संसारलाई परमेश्वरले यस्तो धेरै माया गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने, उहाँमाथि आशा गर्ने कोही पनि नाश नहोस्। आज म तपाईँलाई बताउन चाहन्छु है, त्यो प्रेम जुन हाम्रो येशू ख्रीष्टद्वारा परमेश्वरले गर्नुभएको छ अगापे प्रेम, आज त्यो प्रेम है हाम्रो लागि अनि तपाईँको लागि तयार छ। अनि तपाईँहरूले है आफ्नो भरोसा, आफ्नो विश्वास चाहिँ उहाँमाथि राख्नुभयो भने उहाँले चाहिँ आफ्नो प्रेममा तपाईँलाई चाहिँ है सुरक्षित राख्नुहुन्छ। अनि यो संसारको प्रेममा धोका हुन्छ, संसारको प्रेममा विभिन्न किसिमको है गोलमालका कुरा हुन्छ, तर ईश्वरीय प्रेम, गडली है लभ अनि अगापे प्रेममा चाहिँ तपाईँले कहिले पनि गोलमाल भेटाउनुहुन्न। सधैँ तपाईँलाई सुरक्षित राख्ने है परमेश्वरले बाचा बाँध्नु भएको छ। सो कारणले गर्दा आज तपाईँलाई मैले यो है ईश्वरीय प्रेम, अगापे प्रेमको बारेमा बताएको छु। तपाईँले यसमा सुन्नुभयो भने, यसलाई मनन गर्नुभयो भने तपाईँले आफ्नो जीवनलाई चाहिँ माथि उभिएको अनि माथि पुगेको थाहा पाउनुहुन्छ। सबैलाई जय मसीह।